नक्कली लाइसेन्स प्रकरण, कम्प्युटर अपरेटर सहित चारजनामाथि मुद्दा दर्ता। नक्कली सवारी चालक अनुमति पत्र लाइसेन्स जारी प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चारजना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। रूपन्देही र दाङ स्थित यातायात कार्यालयमा कार्यरत तत्कालीन कम्प्युटर अपरेटरहरू कमल पराजुली, नारायण प्रसाद पाण्डे, अनिल बुढामगर र सेवाग्राही सभ्यता केसी विरुद्ध शुक्रबार विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरिएको हो। अख्तियारले दिएको जानकारी अनुसार फरक व्यक्तिको विवरण प्रयोग गरी सभ्यता केसीको नाममा नक्कली लाइसेन्स तयार गरिएको थियो। उनी न त लिखित न त ट्रायल परीक्षामा सहभागी भएकी थिइन्, तर प्रणालीमा विशेष हेरफेर गरी अर्कै व्यक्तिको सक्कली प्रमाणपत्रका विवरण केसीको नाममा राखी लाइसेन्स जारी गरिएको पाइएको हो। यस प्रकरणमा संलग्न कर्मचारीहरूमाथि भ्रष्टाचार निवारण ऐन 2059 को दफा 9, दफा 11 र दफा 12 अनुसार सजाय माग गर्दै मुद्दा अगाडि बढाइएको आयोगले जनाएको छ। सवारी चालक अनुमति पत्र जस्तो संवेदनशील कागजातमा यस्तो हेरफेर हुनु गम्भीर विषय भएको भन्दै आयोगले दोषीलाई कानुनी दायरामा ल्याउने प्रतिबद्धता जनाएको छ।